आजको राशिफल। आज 2082 साल माघ महिनाको 26 गते फेब्रुअरी 2026 फेब्रुअरी 9 तारिक सोमबारको मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ, आर्थिक, सामाजिक, राजनीतिक पक्ष, व्यापार व्यवसाय, स्वदेश विदेश सम्पूर्ण कुराको जानकारी हामी प्रस्तुत गर्नेछौँ। आज मिति 2082 साल माघ महिनाको 26 गते रहेको छ। आज सोमबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान सोम, चन्द्रमा हुनुहुन्छ। तपाईँले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिनमा ओम सोम सोमाय नमः यो मन्त्र चन्द्रमाको रहेको छ, तान्त्रिक मन्त्र हो। यो मन्त्रलाई स्मरण गर्दै भगवान चन्द्रमालाई सम्झँदै, भगवान शिवजीलाई सम्झँदै तपाईँले आजको दिनको शुभारम्भ या सुरुवात गर्न सक्नुहुनेछ। दिनमान 11 घण्टा 1 मिनटको रहनेछ। त्यस्तै गरेर बिहान सूर्योदय 6:48 र सूर्यास्त 5:49 हुनुहुनेछ। अष्टमी व्रत आज रहेको छ। तपाईहरुले अष्टमीको व्रत गर्ने गर्नुभएको छ भने यहाँले आजको दिनमा अष्टमीको व्रत गर्न सक्नुहुनेछ। सामान्यतया आज रुद्री जुरेको छ, रुद्री गर्दै हुनुहुन्छ, घरमा रुद्री पाठहरू लगाउन लाग्नु भएको छ, रुद्री पाठ गरौँ भन्ने कामनामा हुनुहुन्थ्यो भने आज तपाईँले रुद्री गराउन सक्नुहुन्छ। सिद्धार्थी नाम गरेको संवत्सर उत्तरायण शिशिर ऋतु माघ महिना चलिरहेको छ भने कृष्ण पक्षको फाल्गुन कृष्ण पक्ष चलिरहेको छ। चान्द्रमान अनुसार अष्टमी तिथि आज अहोरात्र रहनेछ, सोमबार रहेको छ। विशाखा नक्षत्र आज अहोरात्र रहनेछ। वृद्धि नाम गरेको योग रहेको छ 47 घडी 32 पला, बालवकरण 29 घडी 49 पला। मकर राशिमा सूर्य, मिथुन राशिमा देवगुरु, तुला राशिमा चन्द्रमा आज गोचर गर्दै हुनुहुन्छ। यसका साथमा आज पनि तुला राशिमा नै गोचर गरिरहनु भएको चन्द्रमाको आधारमा हिजोको र आजको राशिफल त्यति धेरै फरक चाहिँ हुँदैन। सामान्यतया ग्रह गोचरका आधारमा हामीले राशिफल प्रस्तुत गर्ने गरेका छौँ। र आफ्नो विस्तृतमा जान्न चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले अनलाइनका मार्फतबाट सम्पूर्ण सेवाहरू लिन सक्नुहुनेछ, टाइमहरू लिएर। त्यसले धेरैले भन्नुहुन्छ यो फेक हो कि, त्यस्तो हाम्रो केही पनि हुँदैन। हजुरले यही नम्बरमा कल गरेर सबै कुराहरू बुझेर मात्रै हजुरले समय लिएर अनि सम्पूर्ण कुराहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ भन्दै आउनुहोस्। अब हामी कुरा गर्नेछौँ आजको राशिफल खण्ड। मेष राशि हुनेहरूका लागि आज सम्बन्धको वास्तविकतामा स्पष्टता देखिने दिनका रूपमा आज रहेको छ। तपाईँले आफ्नो सम्बन्धमा केही नकारात्मक भावहरू थिए, आफ्नो सम्बन्धहरूमा केही चिसोपनहरू भएको थियो, प्रेम सम्बन्धमा होस् या चाहिँ वैवाहिक सम्बन्धमा होस् या चाहिँ कुनै पनि सम्बन्धहरूमा केही चिसोपन थियो भनेदेखि चाहिँ त्यस्तो स्थितिलाई चाहिँ आज तपाईँले त्यसलाई सकारात्मकतातर्फ लिएर जाने स्थितिहरू बनेको छ। दाम्पत्य सुखमा वृद्धि हुनेछ, व्यवसायमा साझेदारी गर्नेहरूका लागि राम्रो रहनेछ, रोजगारीको अवसरहरू पनि तपाईँले पाउनुहुनेछ। बोलीमा कटुता आयो भनेदेखि चाहिँ तपाईँले ती कुराहरूलाई चाहिँ नियन्त्रण गरेर अगाडि बढ्नुपर्नेछ। प्रेम सम्बन्धमा राम्रै रहने स्थितिहरू बनेको छ। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। भगवान कामदेवलाई स्मरण गर्दै तपाईँले आज दिन सुरुवात गर्नुभयो भने तपाईँको दिन राम्रो हुनेछ। कुरा गरौँ अब वृष राशि। आजको दिन वृष राशिका लागि परिश्रम गरे अनुसारको प्रतिफल तपाईँले आज पाउन सक्नुहुनेछ। मन प्रसन्न रहनेछ। प्रेम सम्बन्धमा भने केही खडबड हुन सक्नेछ। रोजगारीको क्षेत्र राम्रै रहनेछ। कार्यस्थलमा जिम्मेवारीहरू पनि बन्न सक्ने स्थितिहरू रहन सक्छ। स्वास्थ्य स्थितिमा पेटसँग सम्बन्धित या सालासँग सम्बन्धित कुराहरूबाट सावधानी अपनाउनु पर्नेछ। प्रेम जीवन तपाईँको लागि राम्रै रहनेछ। सानो यात्राहरू हुन सक्ने सम्भावना रहनेछ। अनुसन्धानको क्षेत्रबाट तपाईँले आज लाभ लिन सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहनेछ दक्षिण दिशा। शुभ देवता आज कार्तिकेय भगवानलाई स्मरण गर्दै तपाईँले दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन आज राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ मिथुन राशि। मिथुन राशिका जातकहरूका लागि आज तर्क शक्तिमा वृद्धि हुने स्थितिहरू बनेको देखिन्छ। उत्कृष्ट तपाईँले आफ्नो तार्किक क्षमताहरूलाई प्रस्तुत गर्न सक्नुहुनेछ। तार्किक क्षमताले सबैलाई प्रसन्न गराउन सक्ने स्थितिहरू पनि बन्न सक्छ। प्रेम सम्बन्ध राम्रै रहनेछ। विशेष गरेर तपाईँ राजनीतिमा हुनुहुन्छ, राजनीतिको कुनै पनि कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ भने तपाईँको लागि आजको दिन अझ बेस्ट रहन सक्छ। सट्टापट्टाको काममा पनि राम्रै रहनेछ। मानसिक रूपमा अत्यन्तै स्ट्रङ, अत्यन्तै बलियो तपाईँ बन्नुहुनेछ। आजको लागि शुभ अङ्क 9, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा उत्तर दिशा। तपाईँले आज कुनै पनि कर्म गर्नु पूर्व माता गायत्री महारानीलाई स्मरण गर्दै दिनको सुरुवात या सुरुवात थालनी गर्नुभयो भने चाहिँ तपाईँको दिन आज राम्रो हुनेछ। कुरा गरौँ कर्कट राशि। कर्कट राशिका लागि घर परिवारको साथ आज मिल्नेछ। आमाको साथ र सहयोग तपाईँलाई प्राप्त हुनेछ। अचल सम्पत्तिमा केही घटबडहरू हुन सक्ने सम्भावना या चाहिँ अचल सम्पत्तिहरू किनबेचहरू हुन सक्ने सम्भावनाहरू चाहिँ आज रहन सक्छ। प्रेममा हुनेहरूका लागि आज राम्रै रहनेछ। स्वास्थ्य स्थितिमा छातीसँग सम्बन्धित, श्वास प्रश्वाससँग सम्बन्धित समस्यामा तपाईँ हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले आज केही हदसम्म त्यसलाई सकारात्मक बनाउनको लागि चाहिँ केही उपायहरू गरेर आज चन्द्रमाको दर्शन गर्दै तपाईँले दिनको सुरुवात गर्नुभयो भने राम्रै रहनेछ। आजको लागि शुभ अङ्क 4, शुभ दिशा उत्तर, शुभ रङ रहेको छ नीलो रङ। शुभ तपाईँले आज कुनै पनि कर्म गर्नु पूर्व चाहिँ देवी भगवतीलाई स्मरण गर्नुहोला।
र दिनको सुरुवात गर्नुहोला, राम्रो हुनेछ। कुरा गरौँ सिंह राशि। आज सिंह राशिका जातकहरूका लागि विशेष गरेर निर्णयात्मक क्षमतामा तपाईँको आज वृद्धि हुनेछ। निर्णयहरू लिने कामहरू छन्, निर्णयहरू लिनु परेको खण्डमा चाहिँ तपाईँले आज राम्रा निर्णयहरू चाहिँ लिन सक्ने स्थितिहरू बनेको छ। दाजुभाइको साथ र सहयोग तपाईँलाई राम्रै मिल्नेछ। छोटा यात्राहरू हुन सक्छन्, आलस्यतामा वृद्धि हुन सक्छ। प्रेम सम्बन्ध राम्रै रहनेछ। स्वास्थ्य स्थितिमा सामान्य रहनेछ। आत्मविश्वास तपाईँको वृद्धि हुनेछ। आत्मीयजनको साथ र सहयोग तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा उत्तर दिशा, शुभ देवता नरसिंह भगवानलाई स्मरण गर्दै तपाईँले दिनको सुरुवात गर्नुभयो भने दिन राम्रो हुनेछ। कुरा गरौँ कन्या राशि। कन्या राशिका लागि आज बोलीको राम्रो प्रभाव पर्नेछ। परिवारसँगको साथ र सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। दीर्घकालीन केही यात्राहरू हुन सक्ने, दीर्घकालीन फाइदाजनक केही त्यस्ता विशेष कार्यहरू हुन सक्ने या यात्राहरू हुन सक्ने सम्भावना आज रहेको छ। खानपिन गर्दाखेरि होस पुर्याउनुपर्छ। आज प्रेम सम्बन्ध तपाईँको लागि राम्रै रहनेछ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। आज तपाईँले केही धन सम्पत्ति खर्च भए तापनि तपाईँले दिनको उत्तरार्धमा बचाउन पनि सक्ने स्थितिहरू बनेको छ। आजको लागि शुभ अङ्क 4, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा उत्तर दिशा, शुभ। तपाईँले आज कुनै पनि कर्म गर्नको लागि लक्ष्मी मातालाई स्मरण गर्न सक्नुहुनेछ। महालक्ष्मी नमः यो मन्त्र जपेर अगाडि बढ्दाखेरि तपाईँको दिन राम्रै हुने स्थितिहरू बनेको छ। त्यस्तै गरी कुरा गरौँ तुला राशि। तुला राशिका लागि आज आफ्नै राशिमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा हेर्ने हो भने व्यक्तित्व तपाईँले वृद्धि गर्न सक्नुहुनेछ। आकर्षण पनि तपाईँप्रति सबै आकर्षित हुनेछन्। निर्णयहरू तपाईँ आफै लिन सक्नुहुनेछ। प्रेम जीवनमा सकारात्मकता हुनेछ। स्वास्थ्य स्थिति राम्रो रहनेछ। सौन्दर्य, कला, फेसनसँग रिलेटेड कुनै पनि कार्यहरूमा तपाईँ यदि संलग्न हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन बेस्ट रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ हरियो रङ र पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, शुभ। तपाईँले आज कुनै पनि कार्य गर्दाखेरि लक्ष्मीलाई नै स्मरण गर्नुहोला। महालक्ष्मी नमः यही मन्त्र जप्नुहोला, राम्रो हुनेछ। कुरा गरौँ वृश्चिक राशि। वृश्चिक राशिका लागि भने आजको दिन केही खर्चमा आज पनि वृद्धि हुन सक्ने स्थितिहरू बनेको छ। विदेशमा हुनुहुन्छ भने तपाईँको लागि राम्रो रहनेछ। अस्पतालमा कार्यहरू गर्दै हुनुहुन्छ या चाहिँ त्यस्ता कार्यहरूमा अध्ययन अध्यापनका कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ भने अझ राम्रो रहनेछ। अनावश्यक खर्चहरूमा वृद्धि हुनेछ। चिन्ता गरे अनुसारको कार्यहरू पनि तपाईँको आज बन्नेछ। निन्द्रामा भने कमी हुन सक्ने स्थितिहरू आज बन्न सक्छ। तपाईँले आफ्ना योजनाहरू गोप्य राख्नुभयो भने तपाईँको लागि आज विशेष रहनेछ। आजको लागि शुभ अङ्क 4, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा उत्तर दिशा, शुभ देवता कालभैरवलाई स्मरण गर्दै दिनको सुरुवात या थालनी गर्नुभयो भनेदेखि चाहिँ तपाईँको आजको दिन राम्रो हुनेछ। कुरा गरौँ धनुराशि। आज धनुराशि हुनेहरूका लागि आजको दिन बलियो दिनका रूपमा रहेको छ। आम्दानीको राम्रो प्रभाव पर्नेछ। आम्दानी राम्रो कमाउन सक्नुहुनेछ। नेटवर्किङ क्षेत्रमा हुनुहुन्छ तपाईँ भने राम्रै रहनेछ। सामाजिक मान सम्मान तपाईँको वृद्धि हुनेछ। प्रेम सम्बन्धमा सकारात्मकता हुनेछ। भविष्यका योजनाहरू तपाईँले बनाउन पाउनुहुनेछ। उत्साहमा वृद्धि हुनेछ। उमङ्गमा वृद्धि हुनेछ। राम्रा समाचारहरू पनि तपाईँले सुन्न पाउनुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा उत्तर दिशा, शुभ भगवान तपाईँले विष्णु भगवानलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन राम्रो हुनेछ। कुरा गरौँ मकर राशि। मकर राशिका लागि आज करियरमा केन्द्रित भएर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। आज लिएको निर्णयहरू तपाईँको लागि प्रभावशाली बन्ने देखिन्छ। आधिकारिक रूपमा तपाईँले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। व्यवस्थापनमा केही फितलो भए तापनि दिनको उत्तरार्धको समय तपाईँको लागि राम्रो हुन सक्छ। स्वास्थ्य स्थिति राम्रै रहनेछ। प्रतिष्ठा इज्जत तपाईँको बन्नेछ। आजको लागि शुभ अङ्क 6, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहनेछ दक्षिण दिशा, शुभ। तपाईँले विश्वकर्मा बाबालाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। कुरा गरौँ कुम्भ राशि। कुम्भ राशिका जातकहरूका लागि आज भाग्यले साथ दिनेछ। भाग्यकै कारणले गर्दाखेरि तपाईँले राम्रा कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। गुरुजनको साथ र गुरुजनको सहयोग तपाईँलाई मिल्नेछ। लामा यात्राहरू गर्दै हुनुहुन्छ भने तपाईँको लागि आजको दिन राम्रो रहन सक्छ। सकारात्मक हुन सक्नुहुनेछ। सकारात्मकताको साथमा अगाडि बढ्न सक्नुहुनेछ। नयाँ अवसरहरू तपाईँले पाउन सक्नुहुनेछ। स्वास्थ्य स्थिति आज राम्रै रहनेछ र पिताजीको साथबाट अगाडि बढ्नुभयो भने तपाईँको लागि आजको दिन अझ सात्विक र सकारात्मक हुने स्थितिहरू बनेको छ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा उत्तर दिशा, शुभ देवता भगवान शनिदेव हुनुहुन्छ। अब कुरा गरौँ मीन राशि। मीन राशिका लागि आज चन्द्रमाको आधारमा हेर्ने हो भने गहिरो सोच, गहिरो विचारले तपाईँको मनलाई केही नेगेटिभ पनि गराउन सक्ने स्थितिहरू बनेका कारणले गर्दाखेरि सामान्य कुराहरूलाई धेरै सोच्ने विचारमा धेरै सोच्नुहुन्छ, धेरै टेन्सन लिनुहुन्छ भनेदेखि चाहिँ आज तपाईँले भगवान चन्द्रमाको दर्शन गर्नुहोला, भगवान शिवजीको दर्शन गरेर अगाडि बढ्नुहोला, तपाईँको लागि राम्रो रहनेछ। जोखिमपूर्ण कार्यहरू सकेसम्म आजको दिनमा तपाईँले नगर्नुहोला। गोप्य कार्यहरू गर्दै हुनुहुन्छ, विशेष गरेर आफ्ना आफूभित्र भएका कुराहरू चाहिँ कसैलाई भन्दै हुनुहुन्छ भनेदेखि चाहिँ ती कुराहरू पनि आज नगर्नुहोला, नबन्नुहोला। र विशेष गरेर जग्गा जमिनसँग रिलेटेड कुनै पनि कार्यहरू आज तपाईँले नगर्नुहोला। विदेशमा हुनेहरूका लागि भने आजको दिन सकारात्मक नै रहन सक्छ। दिनको उत्तरार्धको समय विदेशमा हुनेहरूका लागि अझ विशेष हुनेछ र अन्य क्षेत्रहरू राम्रै रहेको छ। राजनीतिमा हुनेहरूका लागि आज केही अवसरहरू पनि आउन सक्ने सम्भावनाहरू रहन सक्छ। शुभ अङ्क आजको लागि 8, शुभ रङ रहेको छ हरियो रङ र पहेँलो रङ। शुभ दिशा रहनेछ उत्तर दिशा। त्यस्तै गरेर आज तपाईँले वरुणदेवलाई स्मरण गर्दै ओम बम वरुणाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भनेदेखि चाहिँ तपाईँको लागि अत्यन्तै राम्रो दिन हुनेछ। पक्कै पनि हामीले यो राशिफल खण्ड यहाँहरूलाई प्रस्तुत गरेका छौँ। आफ्नो बारेमा विस्तारमा हेराउन चाहनुहुन्छ, कुण्डलीहरू बनाउनु भएको छैन, कुण्डलीहरू बनाउन चाहनुहुन्छ, कुण्डली हेराउन चाहनुहुन्छ, आफ्नो बारेमा बुझ्न चाहनुहुन्छ भनेदेखि चाहिँ हामीलाई हजुरहरूले व्हाट्सएप नम्बर मार्फतबाट सम्पर्क गर्न सक्नुहुनेछ, भेट्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ भन्दै यहाँहरूको दैनिक जीवन अत्यन्तै बेस्ट होस् भन्ने कामनाको साथमा हामीले दैनिक राशिफल पञ्चाङ्ग सबै कुराको जानकारी यहाँहरूलाई दिँदै आएका छौँ। र तिथि पर्व अब नजिकै गरेको शिवरात्रिको बारेमा पनि यहाँहरूलाई हामीले जानकारी युट्युबमा राखिसकेका छौँ। मयूर टिभी भनेर सर्च गरेर हेर्नुभयो भनेदेखि कसरी पूजा गर्नुपर्ने रहेछ, शिवजीलाई कसरी प्रसन्न गराउनु पर्ने रहेछ, ए टु जेड कुराहरू हजुरहरूले पाउन सक्नुहुनेछ भन्दै अब हामी कुरा गर्नेछौँ बार बेला आज बिहान 6:48बाट 10:10सम्म अमृत समय, 10:10बाट 9:33सम्म काल समय चल्नेछ। त्यस्तै गरेर 9:33बाट 10:55सम्म आज शुभ समय रहनेछ। 10:55बाट 12:18सम्म रोग समय, 12:18बाट 13:41सम्म उद्योग समय, 13:41बाट 15:03सम्म चर समय र 15:03बाट 16:26सम्म लाभ समय, 16:26बाट 17:48सम्म आज अमृत समय चल्नेछ। यसका साथमा आजको राशिफल पञ्चाङ्ग बार बेला सबै कुराको जानकारी यहाँलाई मैले प्रस्तुत गरेको छु। कहाँदेखि हेर्दै हुनुहुन्छ यहाँहरूले कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। ज्ञान बाँडे पुण्य मिल्छ। हामीले यो प्रदान गरेको ज्ञान सबै बीच पुर्याउनुहोला, सबैलाई सुनाउनुहोला, सबैलाई सेयर गर्नुहोला भन्दै जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम जहाँबाट हेर्दै हुनुहुन्छ यहाँ सबैको आजको दिन सुखद रहोस्। यहाँहरूले सोच्नुभएको, यहाँहरूले आँट्नुभएको कार्यहरूमा अझ सफलता मिलोस् भन्दै यही भगवान राष्ट्रदेव पशुपतिनाथ बाबाको चरणमा यही अनुरोध गर्दै भगवानको कृपाले सबैको मनोकामनाहरू परिपूर्ण होस् भन्दै भोलि यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर आउने बाचाको साथमा आजको लागि भने म बिदा माग्दछु। यहाँहरूको आजको दिन सुखद रहोस्। ओम शान्ति। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति।